संविधानप्रति असन्तुष्टि जनाउँदै संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले करिब 4 महिनादेखि गरेको आन्दोलनका कारण जनजीवन कष्टकर बनिरहेको छ। आन्दोलनका क्रममा 50 जनाभन्दा बढीको ज्यान समेत गइसकेको छ। तर मधेसी मोर्चा र सरकारबीच ठोस सहमति जुट्न नसक्दा आन्दोलन जारी छ, जसको कारण जनजीवन समस्या समस्याबाट ग्रसित छ। तराईको आन्दोलनलाई देखाउँदै भारतले गरेको अघोषित नाकाबन्दीका कारण पनि दैनिक उपभोग्य सामानसहित इन्धनको आपूर्ति ठप्प हुँदा सर्वसाधारण जेनतेन जीवन चलाइरहेका छन्।
काँचै खान नमिल्ने चिउरा दालमोट खाएर अब त्यसै गरी चाहिँ गुजारा भइरहेको छ। बच्चाहरूलाई पनि चिउरा दालमोट खुवाएर पठाइन्छ स्कुल, खाजा पनि त्यही पठा, खुवाएर पनि त्यही पठा।
बच्न पर्यो, आगो बालेर बस्न परेछ। 70 वर्षका छौँ, ग्यास छैन घर, आगो फुकेर खान परेको छ। अब के भनौँ खै।
खाना पकाउने ग्यास र मट्टीतेलको विकल्पमा सरकारले दाउरा बेच्न सुरु गरे पनि यो व्यवस्था व्यवहारिक देखिएको छैन। डेरामा बस्नेहरूलाई घरबेटीले कोठामा दाउरा बाल्न नदिँदा समेत सर्वसाधारण पीडामा परेका छन्। ग्यास र मट्टीतेलको विकल्पमा सर्वसाधारणले विद्युतीय माध्यमबाट खाना पकाउन खोजे पनि लोडसेडिङका कारण सहज तरिकाले खाना पकाउन पाएका छैनन्।
टाइममा खाना नखाएको त धेरै दिन भइसक्यो होइन। अब त्यसमाथि कहिलेकाहीँ बत्ती आइहाल्यो भने पनि तपाईँको चिसो खाना बिहान राइस कुकर जोडेर राखिदियो, अनि त्यसपछि कतिखेर बत्ती आउँछ पाक्छ, अनि त्यस पछाडि सेलाइसकेको हुन्छ फेरि, अनि सबै सिस्टमै बिग्रिसकेको छ क्या खानपानको।
युवा उमेरकाहरू जसोतसो गरी दाउरा र दैनिक उपभोग्य सामानको खोजीमा लागे पनि बालबालिका र वृद्ध वृद्धाको दैनिकी झनै कष्टकर बनेको छ। अधिकार प्राप्तिको लागि भन्दै भइरहेको आन्दोलनका कारण सर्वसाधारणको दैनिकी कष्टकर बन्दै गइरहेको छ। तसर्थ सम्बन्धित पक्षले यसतर्फ समयमै ध्यान दिनु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।